जुन अख़्तियारको कार्यशैलीहरू हेर्दाखेरि अनावश्यक टर्चर गर्ने, अनावश्यक दोष प्रतिशोध लिने त्यस्ता कुराहरू देखिरहेको छ। उसले एट्याक गरेको छ, उसले ठुस्स छोइदिएको छ, अर्कोले ठुस्स ठुङ्ग्याएको छ, यता पनि ठुङ्ग्याएको छ, उता, अनि त्यो सिस्टमै ब्रेक भइरहेको छ। पछि अहिले राखेको जुन प्रस्तावना गरिएको छ यो उपखण्ड 8मा, त्यो चाहिँ संविधानको विपरीत छ र यो प्रस्तावना र संविधान फरक हुँदाखेरि यो प्रस्तावना नै गलत भनेर त्यस्तै देखिन्छ। त्यसमा सिस्टमेटिक बन्ने हो र साँच्चीकै के अरे कानुनलाई कार्यान्वयन र राम्रो कानुन बन्यो भने मात्रै त्यो कार्यान्वयन पक्ष बलियो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी यतातिर चाहिँ जानुपर्छ। मेरो पनि संशोधन माननीय श्याम घिमिरे जस्तै छ, हामी चाहिँ मिलेरै सल्लाह गरेरै राखेका थियौँ। अब वास्तवमा उहाँले धेरै कुरा भनिसक्नु भएको छ। अब मेरो पनि संशोधन चाहिँ के अरे प्रस्तावना दफा 2 उपदफा 2 र खण्ड ग को 8मा छ, उपखण्ड 8मा छ। अब यसमा अघि माननीय श्याम घिमिरेले भने जस्तै नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको स्तर वा प्रकारका ब्याङ्क, वित्तीय संस्था, बिमा व्यवसाय गर्ने संस्था, मेडिकल कलेज र सोसँग सम्बन्धित अस्पताल, अन्य विश्वविद्यालय वा कलेज, सार्वजनिक सेवा प्रवाह गर्ने पब्लिक लिमिटेड कम्पनी, यसलाई यो शब्दलाई चाहिँ यो पुरै सेन्टेन्स र त्यसको खण्डलाई पुरै हटाउनु पर्ने देखिन्छ। किनकि यो अघि पनि हाम्रो मान्यज्यूले भन्नुभएको छ, यो संविधानको धारा 239(1) अनुसार कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्नेछ भन्ने व्यवस्था गरिएको छ। यस व्यवस्थाले संविधानको व्यवस्थालाई नै खण्डित गर्छ। भनेपछि अहिले राखिएको जुन प्रस्तावना गरिएको छ यो उपखण्ड 8मा, त्यो चाहिँ संविधानको विपरीत छ र यो प्रस्तावना र संविधान फरक हुँदाखेरि यो प्रस्तावना नै गलत भनेर त्यस्तै देखिन्छ। त्यसकारण यस्ता कुराहरू ल्याउँदाखेरि चाहिँ सचिव के अरे सम्बन्धित मन्त्रालयले र यो कानुन बनाउने सचिवज्यूहरू, अब हाम्रो इन्भल्भमेन्ट त छैन सांसदको मलाई जस्तो लाग्छ, उहाँहरूले चाहिँ अलिकति संविधानलाई पनि हेर्नुपर्छ र यो दोहोरो टाइपको जुन सिस्टम छ त्यसले काम गर्दैन, त्यसले अन्यलतिर मात्रै लान्छ जस्तो मलाई लाग्छ। त्यसकारण सिस्टमेटिक बन्ने हो र साँच्चीकै के अरे कानुनलाई कार्यान्वयन र राम्रो कानुन बन्यो भने मात्रै त्यो कार्यान्वयन पक्ष बलियो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी यतातिर चाहिँ जानुपर्छ। किनभने अब मैले एउटा संविधानको विपरीत भनिहालेँ, त्यसपछि अर्को चाहिँ सम्बन्धित संस्थाहरूको नियामक निकायहरू पनि छन्, त्यसलाई कन्ट्रोल गर्ने मेकानिजमहरू छन्, सिस्टम छ। त्यो सिस्टममा हामी इन्ट्री गर्दाखेरि त्यो सिस्टम झन् खलबलिन्छ, जसले गर्दा अझ नेगेटिभ इम्प्याक्ट पर्छ। त्यसकारण हामीले चाहिँ भएको संरचनालाई चुस्त दुरुस्त बनाउने कर्तव्य हो हाम्रो। तर हामी कहाँ के हुन्छ भनेदेखि जहिले पनि उसले एट्याक गरेको छ, उसले ठुस्स छोइदिएको छ, अर्कोले ठुस्स ठुङ्ग्याएको छ, यता पनि ठुङ्ग्याएको छ, उता, अनि त्यो सिस्टमै ब्रेक भइरहेको छ। त्यसले गर्दा कुनै पनि के अरे सिस्टमले राम्रो फङ्सन नगरेको अवस्था छ। त्यसकारण यस्ता कानुनहरू बनाउँदाखेरि चाहिँ अलिकति हामीले चाहिँ विचार गर्नै पर्छ भनेर चाहिँ मैले यसमा पनि राखेँ। अर्को नीति के अरे निजी क्षेत्रले आफ्नो संस्थालाई अझ अगाडि बढाउन ऊ आफै कन्सियस हुन्छ, सचेत पनि हुन्छ कि क्रियाशील हुन्छ, किनभने उसलाई आफ्नो संस्थाप्रति माया हुन्छ, किनभने त्यो संस्थाले उसलाई रोजीरोटी दिएको हुन्छ। त्यसकारण गर्दाखेरि ऊ आफै जिम्मेवार भइसकेका हुन्छ। त्यसले गर्दा यसलाई पनि अन्य अनावश्यक हाम्रो जुन अहिलेको जुन अख़्तियारको कार्यशैलीहरू हेर्दाखेरि अनावश्यक टर्चर गर्ने, अनावश्यक दोष प्रतिशोध लिने त्यस्ता कुराहरू देखिरहेको छ। त्यसले गर्दा यो प्र्याक्टिसहरू गलत हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले परिवर्तन गरेर लानुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ उपखण्ड 12मा छ मेरो, घको 12मा पनि संशोधन छ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अन्य व्यक्ति यसलाई पुरै हटाउनु पर्ने, किनभने यसले सरकारलाई जुनसुकै बेला पनि जुनसुकै के अरे संस्था वा कम्पनी र व्यक्तिमाथि प्रहार गर्ने के अरे असीमित अधिकार प्रदान गर्छ। यो अहिलेको प्रस्तावनाले चाहिँ त्यो अनलिमिटेड चाहिँ दायरामा राख्ने त्यो अधिकार दिएको जस्तो देखिन्छ। त्यो चाहिँ गर्नु हुँदैन, लिमिटेड गर्नुपर्छ। कतिसम्म जाने हो त हद, कानुन पनि को एउटा दायरा हुन्छ, त्यसकारण हद चाहिँ तोक्नुपर्छ र यसबाट संसदद्वारा निर्मित बनेको कानुनको कुनै अर्थ रहँदैन। हेर्नुहोस्, यो इम्प्लिमेन्टेसनमा गएन भने, यसले दोहोरो अर्थ खेल्यो भने, सिस्टमलाई ब्रेक गर्न खोज्यो भने यो सांसदले बनाएको कानुन चाहिँ अर्थविहीन हुन्छ। त्यसै गरी अर्को चाहिँ मेरो खण्ड ख, ग, घ, ङ, च र जमा पनि छ। भ्रष्टाचार निवारण ऐन 2049लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजाय थप गर्न आवश्यक छैन, किनभने राष्ट्रिय सभाद्वारा संशोधित विधेयकले आवश्यकताभन्दा बढी नै कारबाहीको माग गरिसकेको छ। इनफ छ त्यो कारबाही। हामी त्यसैलाई पनि अलिकति कार्यान्वयन गर्न सक्यो भने त्यो इनफ छ मेरो सोचाइमा। र मैले यो भ्रष्टाचारी ऐनलाई हेर्दाखेरि मैले अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि हेरेँ, मैले यसमा केही थप संशोधनभन्दा बाहिर गएर एउटा केही थप हेरेँ। हामी कहाँ चाहिँ भ्रष्टाचारीको जुन हाम्रो संविधान बनिसकेपछि होइन, हाम्रो यो संसद चलिसकेपछि 2015मा आउँदाखेरि हाम्रो ऱ्याङ्क कति थियो भन्दाखेरि 130 थियो, स्कोर भ्रष्टाचारीको 27 थियो र के अरे भ्रष्टाचारको चाहिँ अहिलेको राम्रो अवस्था भ्रष्टाचारको स्कोर चाहिँ 73 भएको छ। त्यसै 21 र 22को डाटा हेर्दाखेरि हामी चाहिँ 22सम्म आइपुग्दा पार्लिमेन्ट दुईचोटि फेरिसकेका रहेछ। यो तेस्रो संसद चल्दैछ, जो अवस्थामा भ्रष्टाचारको अवस्था ऱ्याङ्क चाहिँ हामी 127, स्कोर 33-34 अवस्था छ। भ्रष्टाचारको स्कोर चाहिँ हाम्रो टोटलमा हेर्दा ओभरअल चाहिँ 66% छ। भन्नुको तात्पर्य राज्यले यति खर्च गर्दा पनि यो अवस्था अहिले पनि स्टिल छ भ्रष्टाचारीको 66%। अब एउटा सर्वे गरेको थियो आउट अफ 100 पिपुलमा, जसमा चाहिँ पब्लिक थट के आयो भनेदेखि 2021मा 58% भ्रष्टाचार बढेको छ, जसमा 84% सरकारबाट भ्रष्टाचार भइरहेको छ। भनेपछि हामी पब्लिक सेक्टरलाई किन एट्याक गरिरहेको छौँ? हामी सरकारलाई कन्ट्रोल गरौँ न त। मेन सरकारी नियामक निकायहरू कन्ट्रोल भएपछि प्राइभेट सेक्टर त आफै कन्ट्रोल सिस्टममा जान्छ। त्यसकारण 84% भनेको not a joke. त्यसले गर्दा यतातिर करेक्सन गर्नेतिर कानुनलाई लानुपर्छ भन्ने कुरा चाहिँ मेरो आग्रह छ यहाँ माननीयज्यू र माननीय मन्त्री र सभापतिज्यूलाई। र संसारमा हेर्दाखेरि भ्रष्टाचारको तीनवटा क्याटेगोरी रहेछ, एउटा the good, the bad, the ugly. हामी चाहिँ ब्याडको पोजिसनमा छौँ होइन, अग्लीतिर गइसकेका छैनौँ। त्यसले गर्दा अझ पनि यसलाई चाहिँ हामीले करेक्सन गर्ने ठाउँ छ। र अरू देशमा चाहिँ गभर्मेन्टमा मात्रै भ्रष्टाचार गरेको भएको ट्रेन्ड देखिन्छ, तर हामी कहाँ चाहिँ प्राइभेट, पब्लिक र गभर्मेन्ट तिनवटै सेक्टरमा भ्रष्टाचारी भइरहेको देखिन्छ, जसले गर्दाखेरि हामी कानुन बनाउँदाखेरि एकदम सिन्सियर भएर कानुन बनाउनुपर्छ, जुन चाहिँ कार्यान्वयन पक्ष यसको बलियो होस्। हामी कानुन मात्र बनायौँ र कार्यान्वयन पक्ष बलियो भएन भने, त्यो इम्प्लिमेन्टेसनमा जान सकेन भने त्यो कानुनको कुनै अर्थ हुँदैन। त्यसले गर्दाखेरि अधिकार प्रत्यायोजनका कुराहरू छन् होइन, विधान प्रत्यायोजनका कुराहरू छन् होइन। त्यसमा अघि मान्यज्यूले पनि भन्नुभएको छ कि तोके बमोजिम हुनेछ जस्ता अन्यल शब्दहरू जुन राखिन्छ त्यस्तो कुराहरू नराखियोस्। र मैले राखेका यी संशोधनहरूलाई यो समितिले हाम्रो संशोधनलाई चाहिँ अलिकति मनन गरिदिनु हुनु अनुरोध गर्दै आफ्नो संशोधन प्रस्ताव यही राखेँ।